हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 साल फागुन महिनाको 8 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। तर आज हामी विशेष कुरा भनेर लिएर उपस्थित भएका छौँ। गण विचार गरिन्छ विवाहमा। किन गण विचार गरिन्छ? राक्षस गण, नरगण, मनुष्यगण, यसले प्रभाव पार्छ कस्तो र यो काम गर्ने तौर तरिकासँग जोडिएको हो। श्रीमानको काम गर्ने तौर तरिका, श्रीमतीको काम गर्ने तौर तरिका यदि मिलेन भने दाम्पत्य जीवन बिग्रन सक्छ। यो महत्त्वपूर्ण विषय हो भनेर केही केही समुदायले यो गण मात्रै मिलेन भने पनि विवाह नगर्ने स्थिति रहन्छ। यसका बारेमा केही गुण दोष उपचारका बारेमा कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 फेब्रुअरी महिनाको 20 तारिक, आज सामाजिक न्याय दिवस, फाल्गुन कृष्ण चतुर्थी तिथि, नेपाल सम्बत 1142 सिल्ला गा चतुर्थी, हस्ता नक्षत्र, बब करण, शूल योग, कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै आउँछ। र सँगसँगै आज जन्मने शिशुको यस किसिमको चिना हुन्छ र यो चिनामा सबै कुरा हामीले अहिले पछिल्लो समयमा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। र आज तपाईँका आफन्त इष्टमित्रमा काहीँ कतै शिशु जन्मिएका छन् भने सही समय स्थान लेखेर हामीलाई पठाउनु भयो भने हामी के गुण छ, के दोष छ, न्वारानमा के नाम राख्न सक्नुहुन्छ, बोलाउने नाम के के हुन सक्छन् र निशुल्क रूपमा टिप्पणी पठाउन सक्छौँ, जसले पछि चिना बनाउनमा सहयोग गर्दछ। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चन्द्र दशा रहनेछ र चन्द्रमा दशामा जन्मिएका शिशुहरू विशेष गरेर तरल पदार्थसँग जोडिएर रमाउने, पानीमा रमाउने, त्यस किसिमका काम गर्न मन पराउने रहन्छन्। जीवनमा सफलता हासिल गर्छन् गर्दैनन् यो छुट्टै पक्ष हो। चिना हेरेर, कुण्डली हेरेर बताउन सकिन्छ। र न्वारानमा राम्रो होस् नराम्रो नहोस् भन्नका लागि चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै आज जन्मिएका शिशुको यसरी विभिन्न गुण र दोष रहन्छन्। गुण र दोष आजसँग मिल्ने जुल्ने बार, तिथि, योग, नक्षत्र, करणबाट पत्ता लगाउन सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर पत्ता लगाउन सक्नुहुन्छ। र सँगसँगै गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि हरेक वर्षको जन्मोत्सवको दिनमा पूजा गर्नु विशेष राम्रो मानिन्छ। अष्ट चिरञ्जीवी पूजा हवन गर्नु, ग्रह शान्ति गर्नु विशेष राम्रो मानिन्छ। र सँगसँगै औँठी लकेट बुटी एक वयस्क व्यक्तिले लगाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पढाइ र सन्तानको बारेमा चिन्ता बढ्न सक्छ। प्रतिस्पर्धीलाई कमजोर ठान्दा हानि हुन सक्छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ, विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि अप्ठ्यारो काम बन्नेछ। प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ भने मेहनत अनुसार फाइदा कमै होला।
मिथुन राशि,
मिथुन राशिका लागि शुभचिन्तकहरूले साथ दिनेछन्। विभिन्न अवसर पाइनेछ, तर आफ्नै कमजोरीले चिताएको काममा व्यवधान आउने देखिन्छ। आम्दानी तथा आय आर्जनका स्रोत समेत बढ्ने समय छ भने व्यापारमा मनज्ञ फाइदा हुने योग छ।
विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्, विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आज हातमा आएको अवसर गुम्ने सम्भावना देखिन्छ। सहयोगी वा हितैषीले कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला।
सिंह राशि,
सिंह राशिका लागि मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्, विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि आमाको माध्यमबाट काम बनाउन सकिनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। धनजनको पनि वृद्धि हुने देखिन्छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने, खर्च बढ्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला। मेहनत अनुसार फाइदा कमै होला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। काममा उत्साह जगाउनेछन्।
तुला राशि,
तुला राशिका लागि सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा केही लगानीपछि फाइदा हुनेछ। आज नसोचेको ठाउँबाट धनको लाभ हुने देखिन्छ। साथै व्यापार व्यवसायमा पनि प्रशस्तै लाभ हुने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा नेपालभित्रबाट SMS पठाएर पालो लिन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। पालो आएपछि टेलिफोन हामी आफै गर्नेछौँ। 9841405073 यही नम्बरबाट तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बोलीको गलत अर्थ लाग्नाले आत्मसम्मानमा चोट पुग्न सक्छ। विचारलाई तौलेर व्यक्त गर्नु बुद्धिमानी हुनेछ। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ।
धनु राशि,
धनु राशिका लागि प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याउन सकिनेछ। टाढिएका आफन्तहरू नजिकिन सक्छन्। मसलाजन्य खानपानबाट एकदमै सावधान रहनुहोला। साथै भौतिक साधनको क्षतिले रुपैयाँ पैसाको हानि हुने देखिन्छ। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ।
मकर राशि,
मकर राशिका लागि प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिने सम्भावना छ अनि सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आज तपाईले सोचेको काममा सफलता प्राप्त हुने देखिन्छ। द्रव्य प्राप्तिको पनि योग रहेको छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्म, कर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। प्रयत्न गर्दा सफलता हात लाग्नेछ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुराकानी। फागुन 8 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:57 देखि बिहान 11:57 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरुहोरा अनि अमृत बेलाको समय हो र अभिजित मुहूर्त पनि सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल बेलुका 4:30 देखि साँझ 5:55 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनु पर्छ वा तपाई पूर्वमा हुनुहुन्छ भने र पश्चिममा हुनुहुन्छ भने घटाउनु वा जोड्नु पर्ने हुन्छ। विदेशमा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गरेपछि सूर्योदय सूर्यास्त हेरेपछि मात्रै पत्ता लाग्छ। यो सबै कुराहरू सामान्य सामान्य कामका लागि हुन् र विशेष काम गर्नुपर्छ, ठूलो काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, जोखिम मोल्ने काम गर्नुपर्छ भने तपाईले योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला, ताकि काममा सफलता हासिल होस् भन्ने हाम्रो मंगलमय शुभकामना रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइरहेको छ। यात्रामा हुने शूल दोष, दुर्घटनाको दोष शान्ति गर्न सक्छ यसले। यस अर्थमा यसलाई दुर्घटना दोष नाशक दोह द भन्ने शब्दको प्रयोग गरिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। केही बेर घरबाट त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ नमस्कार गर्नु, परिक्रमा गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, अनि मात्रै यात्रामा जानु। अत्यावश्यकीय काममा तपाईँ निस्कनै पर्नेछ, तर बाटोमा कुनै माग्ने मान्छे छन्, कुकुर बिराला छन्, भोका छन् भने तिनलाई केही न केही खानेकुरा खान दिएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। र आजलाई साइत जुरेका कामहरूमा, राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक सुन तामा रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, मोहिनी मारणा किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम पनि काम हो। यिनले अर्कातिर नपोलोस्, अर्कातिर नकाटोस् भन्नका लागि साइत जुरेको दिनमा काम गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी राख्यौं। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ, विवाहमा गण विचार के का लागि, सम्बन्धमा आउने समस्या र यसको उपचार आजको विशेष कुरा रहेको छ। विवाह गर्नुभन्दा अगाडि प्रेमी प्रेमिका रहन्छन्, 4 वर्ष 5 वर्ष 10 वर्षसम्म हामी सम्बन्धमा रह्यौँ भन्छन्, अनि विवाह गरेको केही समय पछाडि फ्याट्टै फेरि कुरा बिग्रिन थाल्छ। किन? यो अनौठो किसिमको कुराकानी छ, धेरै अनौठो किसिमको कुराकानी छ। विवाहभन्दा अगाडि प्रेमिका वा प्रेमीका दृष्टिकोणले हेरिए पनि विवाहभन्दा पछाडि श्रीमान वा श्रीमती रहन्छन् र जब ग्रहले दोष गर्न थाल्छ नि, ठिक विवाहभन्दा पछाडिदेखि अनि दोष सुरु हुन्छ। त्यो दोष विशेष गरेर यो गण, राक्षस गण, नरगण, मनुष्य गणहरू रहन्छन्। यिनले एक किसिमको ऊर्जा सिर्जना गर्छन् र कसो कसो कुरा मिल्दैन, काम गर्ने तौर तरिका मिल्दैन। विशेष गरेर मनुष्यले काम गर्ने तरिका, राक्षसले काम गर्ने तरिका, देवताले काम गर्ने तरिका अलग अलग रहन्छ। राक्षसले थर्काएर, हप्काएर, कुटपिट गरेर गर्ने हो भने मनुष्यले दोहोरो फाइदाका आधारमा, उसलाई पनि फाइदा हुन्छ मलाई पनि फाइदा हुन्छ भन्ने आधारमा काम गर्ने हो। तर देवताले ठिक छ, गरोस्, खाओस्, राम्रै होस्, उसको राम्रो होस्, मेरो दोहोरो फाइदा चाहिँदैन भन्ने तरिकाले काम गर्ने हो। अब यस्तो काम गर्ने तौर तरिका अलग अलग भयो भने विचार मिल्दैन अनि सानातिना कुरामा विवाद रहिरहन्छ। यस्तो विवाद रहन्छ भनेर नै कतिपय समुदायमा गण मिलेन भने विवाह नै नगर्ने, अन्य सबै कुरा मिले पनि गण मात्रै हेरेर पनि विवाह नगर्ने प्रचलन रहेको छ। उही राक्षस गण, बाफ रे बाफ, हुँदैन भन्ने प्रचलन रहन्छ। अब यही विचार मिल्दैन भने तपाईको दाम्पत्य जीवनमा वा पछि विवाह गर्न खोज्दै हुनुहुन्छ, त्यो काम गर्ने तौर तरिका मिल्दैन भने बेलैमा विचार गर्नुहोस् वा त्यसको विशेष उपचार के हुन सक्छ योग्य ज्योतिषीलाई सोध्नुहोला। के के कुरामा चाहिँ सावधान रहने भन्ने कुरा। तपाईहरू दुईजना एउटै काम नगर्नुहोला, अलग अलग काम गर्नुहोला। आफ्नो आफ्नो काम, आफ्नो अफिस, एउटै पसलमा दुवैजना बस्ने, एउटै काम दुवैजनाले गर्ने गर्नुभयो भने काम गर्ने तौर तरिका नमिलेका कारणले गर्दा समस्या हुन सक्छ। ठिक छ, आफ्नो आफ्नो काम गर्ने, बेलुका घरमा सँगै आउने, कामका बारेमा चर्चा परिचर्चा गर्दै नगर्ने, आफ्नो तरिकाले काम गर्ने, यति गर्नुभयो भने एउटा सामान्य उपचार पद्धति हो यो, यसले काम गर्छ। भएन भने भगवान सम्झिने, पूजा गर्ने, पाठ गर्ने, शिव परिवारको पूजा गर्ने। बेमेल स्थितिमा रहेका शिवजी, पार्वती, गणेश, कुमार अनि यिनका वाहनहरूलाई मिलाएर राख्न सक्नुभएको छ शिवजीले। यस अर्थमा शिवजीको अर्को पूजाले विशेष अवस्था बनाउँछ दाम्पत्य जीवनलाई राम्रो बनाउनका लागि। हामी यो साताभरि दाम्पत्य जीवनसँग जोडेर गुण दोष केलाउने अनि उपचार खोज्ने प्रयास गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। आउने बिहिबारसम्म गएको शुक्रबारदेखि हामी यसैका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। हामी अहिले नेपालको पूर्व भाग सुनसरी, चतराधाम, गाईघाट यतापट्टिको तीर्थयात्रामा छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 23वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट। र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू। र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।